हेलो, जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका दर्शकवृन्दहरू सबैजनालाई म लामा सङ्गीतको तर्फबाट टसी दिले भन्दै सर्वप्रथम त म यो मेरो सङ्गीत छिरिङ डुक्पा च्यानलमा हजुरहरू सबैजनालाई स्वागत जनाउन चाहन्छु। र भन्दै हजुरहरू समक्ष म भोलिको यो योगफल हरा लिएर उपस्थित भइसकेको छु। र अब हामीले चाँडै यो भोलिको योगफललाई हेर्न पर्दाखेरि चाहिँ भोलिको बार चाहिँ परेको छ तपाईँको बुधबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको सेप्टेम्बर 4 तारिक है। अनि नेपाली महिनाको चाहिँ तपाईँको भदौ 19 गते है। अनि तिब्बती महिनाको चाहिँ तपाईँको छेची भन्छ है, अथवा एकादशी है। अनि अब भोलिको योग फललाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ परेको छ तपाईँको मेचु ठेपा भनेर पर्न गएको रहेछ है। मेचु अर्थात् अग्नि र पानीको योग पर्न गएको रहेछ है। अनि अग्नि र जलको योग पनि भन्न सकिन्छ। अनि यो अग्नि र जलको योग परेकोलाई चाहिँ तपाईँको मरण योग अर्थात् मृत्यु योग भनेर पनि भनिन्छ। अनि यो मरण योग पर्दाखेरि चाहिँ तपाईँको कुनै कुनै पनि कार्यहरू गर्न उचित हुँदैन र यो योग चाहिँ राम्रो छैन। अनि ठिक यसको विपरीत नराम्रो कार्यहरूको लागि चाहिँ अनि यो योगलाई प्रयोग गर्ने गर्दछ है। र भोलिको यो योग चाहिँ अब राम्रो छैन रहेछ है। अनि कुनै पनि कार्यहरू गर्नको निम्ति, नयाँ कार्यहरू सुरु गर्नको निम्ति चाहिँ यो योग चाहिँ राम्रो छैन रहेछ। अनि अर्को चाहिँ तपाईँको अब यो नम्गो है, अब हाम्रो यो दसवटा नम्गो हुन्छ भनेर मैले हजुरहरूलाई सधैँ भनेर आएको, हजुरहरूलाई धेरै नै यस विषयमा ज्ञात भइसकेको छ है। र अब भोलिको नम्गो चाहिँ तपाईँको यो 10वटा नम्गो मध्ये चाहिँ कुन चाहिँ नम्गो परेको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ डोन पर्न गएको छ है। किनभनेदेखिलाई यो तिब्बती महिनाको तिथि चाहिँ हराएको हुन्छ है, र कुनै कुनै चाहिँ तपाईँको डबल परेको हुन्छ है, त्यसलाई चाहिँ ल्हाक भनिन्छ है। त्यसैले गर्दाखेरि चाहिँ अनि र यो भोलिको योग तिथि भनौँ है, भोलिको यो तिब्बती महिनाको तिथि र अनि आजको तिथि चाहिँ तपाईँको छेबाची एकादशी अनि एकादशी पर्न गएको छ है। र डबल भएको कारणले गर्दाखेरि ल्हाक भनिन्छ है, डबल भएको छ। अनि त्यसै कारणले गर्दाखेरि अनि दुई दिनकै यो तिथि चाहिँ तपाईँको तिब्बती महिनाको चाहिँ अनि एकादशी परेको छ। त्यसले गर्दाखेरि तपाईँको भोलिको यो नम्गो पनि ढोन पर्न गएको छ र आजको नम्गो पनि ढोनै थियो है। र भन्दै अब ढोन पर्न गएको बेलामा चाहिँ के चाहिँ गर्नु हुँदैन भन्दाखेरि चाहिँ तपाईँको यो नम्गो ढोन परेको बेलामा चाहिँ पाहुनाहरू जान मिल्दैन है, पाहुना जान सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ तपाईँको ल्हासा, सोक्सा, सेसा बारे है हामीले हेर्नु पर्दाखेरि ल्हासा भनेर अनि कुनै पनि कार्यहरू गर्ने राम्रो बार है, सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू भयो, अनि दान पुण्यहरू भयो, अनि तपाईँको पूजापाठहरू भयो है, गर्ने बार भयो, राम्रो बार भयो। अनि सेसा भनेर चाहिँ अनि कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार भयो। अब यी ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ अब भोलिको ल्हासा, सोक्सा, सेसा चाहिँ कुन कुन लोको परेको छ भनेर हामीले हेर्नु पर्दाखेरि अनि भोलिको चाहिँ ल्हासा चाहिँ तपाईँको मुसा वर्ग अनि सुँगुर वर्गको पर्न गएको छ है। चिवालो अनि फाक्लोको चाहिँ तपाईँको ल्हासा परेको रहेछ। अनि गोरु वर्ग, गरुड वर्ग अनि कुकुर वर्गको चाहिँ तपाईँको सोक्सा परेको रहेछ है। अनि यो लङ्लो भयो, ढुक्लो भयो अनि खिलोको है, यो तिनटाको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ। अनि साँप वर्ग र घोडा वर्ग, डुल्लो अनि टालोको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ। अनि हजुरहरूको यो अब कुन कुन लोको ल्हासा, सोक्सा, सेसा परेको छ है, हजुरहरूले यहाँ हेरेर अनि कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ है।
र भन्दै अर्को चाहिँ अब तपाईँको पाहुना जाने दिशा भनौँ है। अब यो भोलिको बारबाट हेर्दाखेरि बुधबारको चाहिँ पाहुना जाने दिशा चाहिँ तपाईँको दक्षिण दिशा परेको छ, तर नमगोमा चाहिँ तपाईँको ड्रोन परेको छ है। अब यो ड्रोन पर्न गएकोले गर्दाखेरि चाहिँ तपाईँको पाहुना जाने दिशा दक्षिण दिशा भए तापनि भोलिको दिनमा पाहुनाहरू जान हुँदैन है। अनि अर्को चाहिँ अब तपाईँको केशहरू भनौँ है, कपालहरू काट्नु हुन्छ हुँदैन भोलिको तिथिमा भनेर अब हामीले हेर्नु पर्दाखेरि अब भोलिको चाहिँ तपाईँको छेबाची है, एकादशीको, तिब्बती महिनाको एकादशीको तिथिमा चाहिँ तपाईँको कपालहरू काट्यो भने चाहिँ अनि छोटो आयु भएर जान्छ भनेर बताइन्छ है। त्यसैले गर्दाखेरि भोलिको यो कपाल काट्ने तिथि चाहिँ राम्रो छैन रहेछ। र अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको समय कुनै पनि कार्यहरू गर्नुको निम्ति अब समय कुन चाहिँ राम्रो छ त, अब कति बजीको समय राम्रो पारेर कार्यहरू गर्नु हुन्छ भन्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको राम्रो समय चाहिँ तपाईँको बिहानको 8 बजी रहेछ है, अनि बेलुकाको 3 बजी रहेछ, अनि मध्य बेलुका 7 बजी, अनि बिहान पाखा 2 बजीको। अब यी चारवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्य गर्नको लागि यो चारवटा समय पारेर गर्न सक्नुहुनेछ है। र भन्दै भोलिको योगको फल चाहिँ तपाईँको मेचु ठेपा छ है, अग्नि र जलको योग परेको छ। अनि यो योग चाहिँ एकदमै नराम्रो योग हो, मृत्यु योग हो। त्यसैले गर्दाखेरि अनि कुनै पनि कार्यहरू भन्दामा पनि नयाँ कार्यहरू हजुरले चाहिँ सुरु गर्न चाहिँ नगरेमा चाहिँ धेरै राम्रो हुनेछ है। अनि भन्दै अब आजको यो योग फलहरू यति नै छ है। र म भोलिको योग फलहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु। आजको यो योग फलहरूलाई म यहीँ समाप्त पनि गर्नेछु है। र भन्दै अनि हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ है, नयाँहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला है, सपोर्ट गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेर्नु भइरहेछ अनि लाइकहरू गरिदिनुहोस् होला है, सेयरहरू गरिदिनुहोस् होला कि सबैजनाले यो बारेमा जान्न सकोस् है, बुझ्न सकोस् भनेर। अनि हजुरहरूलाई यो लासा, सोक्सा, सेसा है, अनि लो, खम, पाखा, मेवा इत्यादिहरू भयो है, यी कुराहरूको बारेमा जान्नको निम्ति हजुरहरूले मलाई कमेन्टमा कमेन्ट पनि गर्न सक्नुहुनेछ है। र म हजुरहरूलाई कमेन्ट माध्यम भए तापनि, भिडियो माध्यम भए तापनि म हजुरहरूलाई उत्तर दिने प्रयास गर्नेछु। र भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। भोलि फेरि उपस्थित हुनेछु भन्दै लासो, थुजी छे।